नमस्कार, तपाईहरुलाई आज म ई फातुरा भनेको के हो भन्ने बारेमा जानकारी दिन गइरहेको छु र यो ई फातुरा रजिस्टर भएको छ कि छैन, पेन्डिङमा छ भने त्यसलाई रजिस्टर कसरी गर्ने भनेर कसरी हेर्न सक्छौँ भन्ने बारेमा पनि जानकारी दिनेछु। त्यसको लागि सर्वप्रथम तपाईहरु आफ्नो फिनान्सको वेबसाइटमा जानुहोला, portaldaasfinansas.gov.pt। यो चाहिँ फिनान्सको वेबसाइट हो। यसमा लगइन गर्नुपर्ने हुन्छ। तपाईहरु portaldaasfinansas.gov.pt यहाँ क्लिक गर्नुहोला। देख्न सक्नुहुन्छ फिनान्सको यो साइट हो यो, र यसमा तपाईले यो इनिसियर सेसौमा गएर लगइन गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गर्नुहोला र देख्न सक्नुहुन्छ यहाँ तपाईले आफ्नो फिनान्स नम्बर टाइप गर्नुपर्छ र यहाँ पासवर्ड टाइप गर्नुपर्ने हुन्छ र अथेन्टिकेटमा क्लिक गर्नुहोला। र तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा सर्च बार छ, यसमा तपाईले ई फातुरा टाइप गर्नुहोला र सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ रजिस्टर फातुरा कन्सल्तार भनेको छ। हामी यहाँ ई फातुरा यसलाई स्क्रल डाउन गरौँ, ई फातुरा भन्नेमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ ई फातुरा यो एसेप्ट एसएदार, यसमा क्लिक गर्नुहोला र नयाँ इन्टरफेस ओपन भएको छ। देख्न सक्नुहुन्छ यहाँ यो फातुरा भनेको छ, फातुरा दे सोर्ते भनेको छ। हामीहरू अब सर्वप्रथम यो फातुरा यसमा चाहिँ क्लिक गर्नुपर्छ। अर्को पेज ओपन भएको छ, यसलाई स्क्रल डाउन गरौँ र यहाँ देख्न सक्नुहुन्छ एसआर कन्जुमिदर र एसआर कमर्सियन्ते भनेको छ। हामीले यो फर्स्ट अप्सन एसआर कन्जुमिदोर भनेको छ, यसमा क्लिक गर्नुपर्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ विभिन्न अप्सनहरू छन्। यसमा हामीले आफ्नो साउदी हेल्थमा, एजुकेसनमा, यो घरमा, यो विभिन्न यो बस पास, मेट्रो पास, यसलाई तपाईले इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। यो पेजलाई हेर्न सक्नुहुन्छ। जेनरल फ्यामिली एक्सपेन्सेस भनेको छ, फ्यामिलीमा कति खर्च भयो, हेल्थमा, एजुकेसनमा, housing, homes, car repair, motorcycle repair, यो विभिन्न अप्सनहरू छन्। तपाईहरुलाई हामीले यो कहाँ कति खर्च गर्यौँ भन्ने यो चाहिँ हेर्न सक्छौँ हामीले त्यो विवरण। र यसमा हामीले अब तपाईहरु जानुपर्ने हुन्छ, यसलाई स्क्रल डाउन गर्नुहोस्, तल चेक इन्भोइसेस र रजिस्टर इन्भोइसेस भनेको छ। हामी पहिला चेक इन्भोइसेस हामीले चेक गर्नु छ रजिस्टर भएको छ कि छैन भनेर, त्यही भएर चेक इन्भोइसेस गरौँ। यो पेजलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेरौँ। चेक इन्भोइसेस भनेको छ, TIN trader, start date, end date भनेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईले यो यसमा स्टार्ट डेटमा हामीले कुन सालमा र गरेको सपिङ हो त्यो हामीले यहाँ आफूले इयर राख्नु पर्यो र इन डेट कुन समयदेखि कुन समयसम्म, कुन वर्षको कुन समयदेखि कुन समयसम्मको हामीले हेर्न खोजेको, चेक गर्न खोजेको इन्भोइस हामीले यहाँ डेट राख्नुपर्ने हुन्छ। जस्तै यहाँ 2021 फेब्रुअरी 1बाट दिएर छ, राखौँ। अब 2021 जनवरी राखौँ, जनवरी 1बाट अब आजको डेट 2021 4/9 भनेछ। अब यसमा हेरौँ, यो राखिसकेपछि हामीले टु लुक फर भनेर यहाँ हेर्न सक्छौँ। ल, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 2021 जनवरीबाट अप्रेलसम्ममा हामीले कहाँ कति खर्च गर्यौं, के के खर्च गर्यौं भन्ने हामीले आफ्नो हेर्न सक्छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ टाइप, सिचुएसन, इन्भोइस नम्बर भनेको छ, यहाँ रजिस्टर लेखेको छ। जुन यो रजिस्टर भनेको जति सबै फिनासमा रजिस्टर भएको अप्सनहरू हो, सबै यो इन्भोइसहरू रजिस्टर भएको छ। र जुन पेन्डिङ छ, यो पेन्डिङ किन भयो त नि भनेर भन्दाखेरि हामीले जुन हाम्रो फिनास नम्बर फातुरा पनि हान्यौँ, तर केमा चाहिँ कुन टाइटलमा हामीले खर्च गऱ्यौँ त नि भन्दा त्यो नखुलेको हुनाले चाहिँ यो पेन्डिङमा हुन जाने हो। त्यसको लागि यो पेन्डिङलाई हामीले रजिस्टर गर्नको लागि यो एफआर भनेको छ आडामा, यसमा क्लिक गर्नुहोला। र यसमा तपाईँले यसलाई अब कुन कुन अप्सनमा हो भन्नलाई यहाँ छ, हेर्नुहोस् हामीले कुन शीर्षकमा चाहिँ खर्च गरेको भनेको नखुलेको भएर त्यो पेन्डिङमा गएको। हामीले यहाँ यसलाई चाहिँ यो एजुकेसन हो कि हेल्थ हो कि के हो होइन, अब मैले त्यो खर्च गरेको आफ्नो हाउस होल्डको लागि, घरायसी खर्चको लागि हो, त्यही भएर यसलाई ओत्रोस भनेको अदर्स यसमा क्लिक गरौँ र ग्वारदार भनेको सेभ गरौँ यसलाई। त्यसपछि यो भेरिफिकार फातुरा भन्ने यसमा क्लिक गर्नुहोला। ल, अब फेरि तल गएर हेरौँ, यो रजिस्टर भएको देखाउनेछ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो अघि हेर्दा हामीले पेन्डिङमा थियो, पेन्डेन्ट भनेको पेन्डिङमा थियो, अहिले रजिस्टादा भनेको छ, रजिस्टर भयो। र अर्को पनि यहाँ पेन्डिङ छ, यसलाई पनि हामीले रजिस्टर गरौँ। र यसलाई पनि यो टाइटल नखुलेको भएर यो पेन्डिङमा देखाएको हो, यसलाई पनि हामीले ओत्रोस अदर्स भन्ने अप्सन हो, यो ओत्रोस भनेको अदर्स, यसमा क्लिक गरौँ र ग्वारदार भनेको सेभ गरौँ र यसलाई भेरिफिकार फातुरा यसमा क्लिक गरौँ र फेरि तल गएर हेर्न सक्छौँ, त्यो अब रजिस्टर भइसकेछ। ल, अघि हामीले हेर्दाखेरि पेन्डेन्ट भनेको छ, अहिले रजिस्टर देखाएको छ, त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस्, अर्को पनि पेन्डेन्ट भनेको छ, यसलाई यसमा क्लिक गर्नुहोला र यहाँ कुन शीर्षकमा खर्च भयो भन्दा ओत्रोस अदर्स भन्ने शीर्षकमा खर्च भयो, ग्वारदार गर्नुहोस् र यो भेरिफिकार फातुरा यसमा क्लिक गर्नुहोस् र हेरौँ फेरि पनि गएर तल। ल, तपाईँले देख्न सक्नुहुन्छ अहिले येल्लो ब्राकेटमा पेन्डेन्ट भनेको जति अहिले सबै रजिस्टादा भनेर देखाएको छ। ल, हेर्न सक्नुहुन्छ। यही नै हो, तपाईँले यसरी नै हो यो यी फातुरालाई पेन्डिङ छ भने रजिस्टर गर्ने। र यो रजिस्टर गर्नु किन जरुरी छ त नि भन्दाखेरि यो फातुरा हान्ने भनेको हामीले सपिङ गरे मार्फत अथवा विभिन्न शीर्षकमा खर्च गरे बापत हामीले सरकारलाई बुझाउने कर हो। जति खर्च गर्छौँ त्यसको केही अंश करको रूपमा सरकारलाई जान्छ र यो फिनासमा रजिस्टर हुन्छ र पछि हामीले आइआरएस भर्दाखेरि आइआरएसमा हाम्रो खर्च विवरण देखिन्छ। हाम्रो आय अनुसारको खर्च विवरण त्यहाँ तालमेल मिलेपछि फाइन त्यति आउँदैन, त्यसैले हामीले यो रजिस्टर गर्नु जरुरी छ। यति नै हो, धेरै गाह्रो छैन। यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला र यस्तै यस्तै भिडियोको लागि मेरो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।